दर्शक महानुभावहरू, रवि लामिछाने गृहमन्त्री भएर आएपछि नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले खुल्लम खुल्ला रूपमा लागु औषधजन्य औषधि बेच्ने फार्मेसीहरूमा स्टिङ अपरेसनलाई तीव्रता दिएको छ र फार्मेसीका सञ्चालकहरू धमाधम पक्राउ पर्न थालेका छन्।
यही सामान हो, यो सामान चाहिँ यो ट्रामाडोल भन्छ यो।
ए ट्रामाजोल।
अनि उहाँलाई चाहिँ हामीले खरिद गर्न पठाएको थियौँ। अनि उहाँले चाहिँ खरिद गर्दा उहाँले दिनुभएको रहेछ
ए
मैले उसलाई दिएकै छैन।
यो।
उसलाई भन्नु नि, छैन भनेर पठाएको किन तिमीलाई भाइ?
ल दिएको है होइन?
तिमीले कहाँबाट लिएर आएको?
तपाईँहरूको जुन चाहिने काम छ नि त्यो काम गर्नुहोस् होइन।
होइन, यो चाहिँ बेच्नु भएको छ कि छैन?
बेचा छैन होइन,
तपाईँलाई बेच्या छ, ठुलो
बेच्या छैन भने चाहिँ ठिक छ।
बेचा छैन सर। यहाँ सुन्नु, ल हुन्छ लगाउनुहोस् होइन,
कुरा गर्ने हो भने म हतकडी लाएर लान्छु। ल ल
ल होइन, उहाँले बेचेको छ कि छैन?
ल हुन्छ लगाउनुहोस् होइन। तर एउटा कुरा बेचा छैन, तर तपाईँहरू वाहियात कुरा
ल भन्नुहोस् न, भन्नुहोस् तपाईँ। बेच्या छैन भने किन टेन्सन गर्नुहुन्छ त तपाईँ?
स्वयं किन्ने मान्छे
उहाँले दिएको छ कि छैन भन्ने कुरा चाहिँ देखिहाल्छ, त्यो चाहिँ ठुलो कुरै भएन।
भएन नि।
खुल्लम खुल्ला रूपमा लागु औषधजन्य औषधिहरूको बिक्री वितरण हुँदाखेरि लाखौं युवाहरूको भविष्य बर्बाद भइरहेको समयमा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले यतिबेला औषधि व्यवस्था विभागसँग मिलेर स्टिङ अपरेसन गरिरहेको छ र काठमाडौँ उपत्यकाभित्रका विभिन्न फार्मेसीका सञ्चालकहरू यतिबेला धमाधम पक्राउ परिरहेका हुन्।
भेट्यो सर? ल यता यता यता। सर, अघिको सरलाई नि बोलाउँ, त्यो अघिको होइन भने सरलाई बोलाउँ, यहाँ आउनुहोस्। अब हो कि होइन?
हो,
तपाईँहरू ननिकाल्नु सर, उहाँहरूलाई नै देखाउनु। तपाईँले सुरुमा त थर्काउनु भयो, एकदमै कन्फिडेन्ट लेभल तपाईँको एकदमै हाई थियो, अहिले त बोलिराख्नु भएको छैन। यस्तो गर्न मिल्छ तपाईँले? मान्छेहरूको जीवनमाथि खेलबाड गर्न मिल्छ सर? हेर्नु त कति ठुलो मात्रामा भेट्यो तपाईँको यहाँ, एक टेब्लेट दुई टेब्लेट होइन त्यो।
यो अवैध रूपमा यो औषधिहरू बिक्री वितरण भइरहेको छ, त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने हामी अभियानको रूपमा लागेका छौँ र त्यो हिसाबले हामी अघि बढ्छौँ।
वास्तवमा लागु औषधिको विरुद्धमा हामी पहिला पनि क्रूरै थियौँ र अहिले पनि क्रूर छौँ र आउँदा दिनमा पनि हामी क्रूर नै हुन्छौँ। यद्यपि अनुगमनको क्रममा अलिकति चाहिँ बढी एक्टिभिटी भएको समयलाई बढी चल्या गरे हो कि भन्ने लागेको मात्रै हो। गर्न हामी सधैँ गरी पनि रहेका थियौँ।
यही सामान हो, यो सामान चाहिँ यो ट्रामाडोल भन्छ यो।
ए ट्रामाजोल।
अनि उहाँलाई चाहिँ हामीले खरिद गर्न पठाएको थियौँ। अनि उहाँले चाहिँ खरिद गर्दा उहाँले दिनुभएको रहेछ
ए
मैले उसलाई दिएकै छैन।
यो।
उसलाई भन्नु नि, छैन भनेर पठाएको किन तिमीलाई भाइ?
ल दिएको है होइन?
तिमीले कहाँबाट लिएर आएको? उसले
सरहरूलाई भन।
ए झुटो कुरा नबोल
कहाँबाट लिएर आयो त्यो सोध्नु न।
हो ल ल
भाइ, तिमी झुटो अर्धबाट
तिमीलाई छैन भनेर पठाएको हो कि होइन?
ल ल
यहाँबाट किन आएको होइन भन्नु न।
हो
फोकटिया किन्न पठाएको भन्नु
मलाई किन्ने बित्तिकै उहाँ त्यो गोरे सर हुनुहुन्छ नि, उहाँले समात्नु यहाँ बाहिरबाट
होइन,
त्यत्तिकै किन्नु भएन,
हो
किन्न चाहिँ किन्नु भएको हुन्छ भन्नु
कहाँबाट किन्नु भन न।
भन न।
दाइले दिनुभएको।
हो ल भइगयो ल, दाइले दिनु।
त्यो त्यही दाइले दियो
दाइले दिएको भए अब यहीँ भेटिएला।
कहाँ
उहाँले दिएको छ कि छैन भन्ने कुरा चाहिँ देखिहाल्छ, त्यो चाहिँ ठुलो कुरै भएन।
भएन नि।
तपाईँ सही कुरा गर्नुहोस् के है, सही कुरो बोल्नुहोस्।
मैले केही गरेको छैन।
सरहरूले नि समात्नु भयो, भेटिराख्नु भएको थियो, उसले लिने बित्तिकै
हो सही कुरा गर्नुहोस्,
यहीँनिर
झुटो नगर्नु।
भयो 2 घन्टा
तपाईँ आफै आत्तिराख्नु भएको छ। थाहा छ। एकछिन तपाईँ यहाँ बस्नु न, तपाईँ यहाँ बस्नु, यहाँ हामी सबै छौँ। हो, यसलाई यो सबुतको रूपमा राखौँ। यो अहिले यो छ, हामी खोज्ने कार्य जारी छ।
छैन सर, छँदै छैन क्या,
कसम सर छैन सर, कसमै कुरा भएको भए म निकालिदिन्थेँ नि।
अनि नभएको राम्रो भयो भने चाहिँ समस्या।
नराम्रो छँदै छैन। खोज्नु न।
अनि तपाईँहरूसँग यति मात्रै हो, यति मात्रै हो।
यो उहाँले बेचेकै छैन भन्ने कुरा भनिराख्नु भएको छ।
उसले त कहाँबाट
दर्शक महानुभावहरू, यति बेला लागु औषध ब्युरो त्यसै गरी औषधि व्यवस्था विभागको टिमले चाहिँ संयुक्त रूपमा यो अभियान नै जारी गरेको छ, अगाडि बढाइएको छ।
यहाँ सुन्नु, तपाईँहरू यहाँ सुन्नु, वाहियात कुरा त्यो मिडिया फलाउने काम गर्नुहोस् होइन।
अहिले फोकटिया काम नगर्नु है।
तपाईँहरूको जुन चाहिने काम छ नि त्यो काम गर्नुहोस् होइन।
होइन, यो चाहिँ बेच्नु भएको छ कि छैन?
बेचा छैन होइन,
तपाईँलाई बेच्या छ, ठुलो
बेच्या छैन भने चाहिँ ठिक छ।
बेचा छैन सर। यहाँ सुन्नु, ल हुन्छ लगाउनुहोस् होइन,
कुरा गर्ने हो भने म हतकडी लाएर लान्छु। ल ल
ल होइन, उहाँले बेचेको छ कि छैन?
ल हुन्छ लगाउनुहोस् होइन। तर एउटा कुरा बेचा छैन, तर तपाईँहरू वाहियात कुरा
ल भन्नुहोस् न, भन्नुहोस् तपाईँ। बेच्या छैन भने किन टेन्सन गर्नुहुन्छ त तपाईँ?
स्वयं किन्ने मान्छे यहाँ आएर मैले किनेको छु भनेपछि हामी
होइन सर। एउटा कुरा के छ भने सर होइन,
होइन, तपाईँले किन रिसाइराख्नु
तपाईँसँग दुश्मनी छ हाम्रो?
दुश्मन होइन, तर एउटा कुरा के छ भने तपाईँको लागु औषधि यो औषधि दुनियाँभर फैलाउने त्यस्तो काम नगर्नुहोस् क्या।
भएको छ त? हामी हाम्रो काम गर्दैछौँ, तपाईँ यो चाहिँ तपाईँहरू नगर्नुहोस्, हामी होइन, तपाईँहरू नबेचिदिनुहोस्, यो कुरा गर्नुहोस् न।
यहाँ तपाईँ एउटा कुरा,
कस्तो कुरा गर्दै हुनुहुन्छ?
हामी बेच्दै बेच्दैनौँ, हामी हो त्यो, हामी बेचेको छैन,
हो, नबेच्यो भने राम्रो भन्दैछौँ त। तपाईँ जस्तो फार्मेसिस्ट हामीले चाहेका छौँ।
छैन
तपाईँहरूले भन्दै हुनुहुन्छ बेच्दै बेच्दैनौँ भने झन् राम्रो, त्यही भन्दैछौँ, नबेचेको राम्रो, बेच्नु भएन। यदि बेच्नु भएको छ भने त्यसपछि समस्या भयो सर। होइन, अब हे उहाँले भन्नुहुन्छ नि, उहाँले बेचेकै छैन, उहाँले तपाईँहरूले तपाईँहरूले यसले उहाँको भनाइ चाहिँ के रहेको छ भन्दाखेरि यसको चाहिँ दुरुपयोग गर्नुभयो, मिडियामा ल्याउनु भयो।
हामी बेचेको छैन।
यो मिडियामा हामीले ल्याएका छैनौँ। यदि उहाँले बेच्नु भएको छ भने कानुनी कटघरामा उहाँ उभिनुहुन्छ, कानुनी जे सजाय तोकेको छ त्यो भोग्नुहुन्छ। यदि बेच्नु भएको छैन भने यो फार्मेसी चाहिँ यो हाम्रो नयाँ बस पार्क नजिकै रहेको फार्मेसी चाहिँ राम्रो रहेछ। यसको नाम के हो म हेर्नेछु, एकछिनमा म भन्नेछु। उहाँले चाहिँ एकदमै आक्रोशित हुँदै भनिराख्नु भएछ।
होइन, आक्रोशित होइन, तर तपाईँहरू त्यस्तो
तपाईँहरूले ल के भन्नु खोज्नु होला भन्नु नि त, हामीहरूले के गल्ती गऱ्यौँ ल भन्नुहोस्, केही गल्ती छ?
होइन
तपाईँहरू लागु औषधि यो गरेछ त्यो गरेछ दुनियाँ,
होइन, यो बेच्न पाइन्छ यो कुराहरू?
तपाईँलाई भनेको छु त, तपाईँको पसलको नाम भनेको।
त्यो बेच्न पाउँदैन सर, त्यो बेच्न पाउँदैन, त्यो बेच्न
बेच्न पाइँदैन भने बकाइदा यहाँ किन्ने मान्छे यहाँ आएर उहाँले जब कि मैले यहाँबाट लगेको छु भन्ने कुरो भनिसकेपछि त्यो कुरो गर्नु भएन नि।
अनि लिने मान्छे यहीँ छ, पुलिस यहीँ छ, औषधि व्यवस्था विभागको टिम यहीँ छ, अनि हामीलाई के भन्दै हुनुहुन्छ
सुन्नुहोस् न, 5 दिनदेखि तपाईँहरूलाई हामी फलो गरिरहेको छौँ कि
अहिले म दिन्छु, त्यसलाई सोध्नु त मैले दिन्छु भनेको छु भने
हो नि?
तपाईँहरूलाई त्यत्तिकै उसो गरे हुन्छ कि?
कहाँभित्र
त्यो डिकोडहरू खुवाउने डिकोड।
झापरमा हान्नु अनि तपाईँले पिट्यो पिट्नु भएन, तपाईँले दुई तिनजना पिट्नु भयो मलाई।
ए यार, तिमीलाई यसरी तान्दाखेरि तिमी हो यही गरेको, तिमीले त्यसले कुटेको होइन।
यसरी ताने होइन, यसरी ताने होइन, पिट्या हो, मजाक गरे जस्तो हुन्न, पिट्या हो।
ल ल ल ल ल ल ल, हो
एकछिन एकछिन है, एकछिन,
यो
कहाँ के भएको छ,
हो,
के मुखमा
के भएको छ
यहाँ
अन्त एक
तिमीलाई?
डिबिए चेकिङमा
थप्पड हान्नु
यस्तो यस्तो
छ,
होइन, यस्तो गर्नु पाइँदैन सर,
गर्दा तिमी यहाँ हो भन्दाखेरि हुन्छ? तिमी होइन, सुन्नुहोस्,
मजाक गरे जस्तो गर्नुहुन्छ।
तपाईँ झुटो नबोल्नुहोस् है, तपाईँ धेरै झुटो बोलिराख्नु भएको छ।
यार मलाई के झुटो बोलेको छु? पिट्नु भयो कि नै भन्नु, तपाईँको अगाडि तपाईँले नै भन्नुभयो मलाई नपिट्नु भनेर भन्नुभयो कि नै?
तपाईँलाई कसैले पिटाएको छैन तपाईँलाई? हो हो, नै मैले होइन, हात नहाल्नु भनेर म कमान्डर हो, मैले चाहिँ भनेको छु
होइन ल ठिकै छ। अहिलेको कानुन भनेको होइन,
पिट्नु भयो कि नै?
तपाईँलाई कसैले पिटाएको छैन।
अहिलेको कानुन भनेको मेडिकलहरूको सताउने, तर नचाहिने कुराहरू लगाउने, वाहियात कुराहरू फैलाउने होइन।
हो
ल ठिकै छ, हामीले गलत काम गरेछौँ भने हामीलाई ल होइन, ल सर ठिकै छ सर, अन्तैबाट ल्याएर
नै, यो गलत होइन भने यो चाहिँ के हो? यो बेच्न मिल्छ मिल्दैन क्या? ल यहाँ
उसले डरले हजुरहरूलाई त्यस्तो भनिरहेको छ होइन।
अन्तैबाट चाहिँ मिल्दैन। तपाईँलाई यदि फसाउन खोजिरहेको छ भने त्यो पनि भन्नुहोस् हो, अन्तैबाट लिएको हामी छापा हान्दैछ त, भइगयो त।
ल ठिकै छ, उसले डरले होला हुन्छ, सरहरूलाई खोज्न लाउनुहोस् होइन, हामीले फेला त्यस्तो फेला पऱ्यो भने हामीलाई कारवाही गर्नुहोस् होइन।
त्यही त भन्दैछौँ त हामी, नभए भने किन कारबाही गर्ने, त्यही त भनाइ हो त
ल किन कारवाही गर्ने भने
तपाईँ आक्रोशित नहुनुहोस्,
हाम्रो। किन
होइन, आकर्षित भएन तर
यदि तपाईँकोमा छैन
होइन, शान्त भएर
बिचरा होइन,
भने चेक हुँदैछ।
बोल्नु न, शान्त भएर बोल्नु।
हो त्यही त। यदि तपाईँको यहाँ समस्या यो भेटिँदैन भने हामी तपाईँको पक्षमा छौँ त, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
होइन म चिन्ता लिएकै छैन।
अनि के टेन्सन नगर्नु नि तपाईँ। मिडियाले अतिरञ्जितता फैलायो, यो चाहिँ अतिरञ्जित बनायो, यो चाहिँ होइन।
मिडिया एउटा कुरा के छ भने होइन, तपाईँको एकैचोटि त्यो यसमा यो पसलमा लागु औषधि यस्तो पहिला सबै पत्ता लागिसकेपछि
नभयो भने यी सरकारी संयन्त्रबाट आएका मान्छेहरूले पनि राम्रो काम गरेका छैनन् भन्ने पनि सन्देश हुन्छ, बुझ्नुभयो नि? यो तपाईँले यदि तपाईँको यहाँ भेटिएन भने, यदि भेटियो भने चाहिँ फेरि तपाईँको गल्ती हुन्छ।
होइन, त्यो
यो त त्यही त भन्दैछौँ त, हामी आफैले बनाउने होइन, खल्तीबाट हामीले ल्याएको छैनौँ।
हो मेरो गल्ती स्योर हुन्छ।
हामीले त यसलाई के भन्छ भन्ने पनि थाहा छैन। यो औषधि व्यवस्था विभागको टिम आएको छ, उहाँले भन्छ, यो तपाईँलाई थाहा हुन्छ। सबै गर्नुहोस्। अब भेटेन भने तपाईँ राम्रो, तपाईँको पक्ष बलियो भयो, उहाँहरूले यस्तो गर्न पाउनुहुन्न, चेक गर्यो त्यो आफ्नै ठाउँमा छ, तर तपाईँ चाहिँ यस्तो लागु औषध बिक्री वितरण गर्नु हुँदैन रहेछ भन्ने पुष्टि हुन्छ। दर्शक महानुभावहरू, यति बेला प्रहरीले चाहिँ खानतलास गरिरहेको छ। यहाँ चाहिँ के के औषधिहरू उहाँहरूले छैन भनिसकेपछि खोज्दै हुनुहुन्छ। नेपाल प्रहरीको टिम, त्यसै गरी औषधि व्यवस्था विभागको टिम संयुक्त रूपमा चाहिँ यति बेला एन्टी क्याम्पियन नै जारी गरेको छ। यो चाहिँ लागु औषध दुर्व्यसन जो चाहिँ पछिल्लो समय नेपाली युवाहरू फस्दै गएका छन्
उहाँले भन्नु ड्रेसिङ गरेर पठाइदिनु भन्नुभयो कि
र यति बेला औषधि व्यवस्था विभागको टिम, त्यसै गरी लागु औषध ब्युरो, प्रहरीको लागु औषध ब्युरोको टिमले चाहिँ निरन्तर रूपमा जहाँ जहाँ पनि लागु औषध बिक्री वितरण भइराखेको छ खुल्लेआममा, ती पसलहरूमा गएर छापा मारेर नियन्त्रणमा लिइरहेको अवस्था छ पछिल्लो समय। आज पनि यो माछा पोखरी छेउ नजिकै रहेको एउटा फार्मेसी विवेकानन्द सुस्वास्थ्य फार्मेसीमा चाहिँ बालाजु 16 नम्बरमा पर्ने माछा पोखरीमा पर्ने फार्मेसीमा प्रहरी र औषधि व्यवस्था विभागको टिमले छापा हानेको छ। यहाँ केही औषधि व्यवस्था विभागमा दर्ता नै नभएका औषधिहरू, त्यसै गरी लागु औषधमा पर्ने यो ट्रामाजोल कि ट्रामाडोल भन्ने औषधिहरू यहाँ बरामद भइसकेको अवस्था छ। हेरिरहेको छ, ठुलो सङ्ख्यामा कहाँ लुकाएर राखेको छ यस्ता खालका औषधिहरू भनेर उहाँले चेक जाँच गरिरहेको अवस्था छ। हामीले पनि यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँको अवस्था के छ, कस्तो छ, के हुनेछ, प्रहरीले कसरी एक्सन लिनेछ, धेरै कुराहरू हामीले देखाइरहेका छौँ। भेट्यो सर? ल यता यता यता। सर, अघिको सरलाई नि बोलाउँ, त्यो अघिको होइन भने सरलाई बोलाउँ, यहाँ आउनुहोस्। अब हो कि होइन?
हो
तपाईँहरू ननिकाल्नु सर, उहाँहरूलाई नै देखाउनुहोस्।
आउनुहोस्, यो हामीले
अब हो कि होइन त तपाईँ हेर्नुहोस्। अब हो, तपाईँ अघि होइन भन्दै हुनुहुन्थ्यो, अब के हो त्यहाँको हेर्नुहोस्।
जानुहोस् न, जानुहोस्।
खै होइन त,
यति धेरै भेटिरहेको यो बस्तीमा चाहिँ
हो धेरै छ सर। अब छैन भन्दै हुनुहुन्थ्यो, उहाँले थर्काइराख्नु भएको थियो।
जेनेग्रा हो।
जेनेग्रा हो? ए त्यो ट्रामा होइन?
जेनेग्रा हो क्या, जेनेग्रा हो यो।
यो चाहिँ जेनेग्रा हो।
त्यो चाहिँ बेच्न मिल्छ मिल्दैन?
यो नेपाल यो हाम्रो औषधि व्यवस्था विभागमा दर्ता नभएको औषधि हो।
हो,
जेनेग्रा 100 चाहिँ 100 mg चाहिँ दर्ता छैन। सो यो बेच्न नमिल्ने हो।
बेच्न नमिल्ने औषधि भेटियो तपाईँ तर त्यो ट्रमाडोल कि के डोल त्यो
त्यो छैन,
चाहिँ होइन, तर
छैन।
यो पनि त बेच्न नमिल्ने भनेको
औषधि व्यवस्था विभागबाट जुन उसले चाहिँ जुन दर्ता भएको औषधि मात्र उसले बिक्री गर्ने अनुमति पाएको हो, जसमध्ये चाहिँ यो जेनेग्रा 100 चाहिँ 100 mg चाहिँ यो चाहिँ यसलाई बेच्नको लागि अनुमति छैन। यो चाहिँ दर्ता नभएको औषधि हो। औषधि व्यवस्था विभाग दर्ता छैन।
यो औषधि व्यवस्था विभागमा दर्ता छैन भने अब के हुन्छ सर यस्तो दर्ता नभयो भने चाहिँ?
यो चाहिँ यो दर्ता नभएको औषधिलाई बिक्री वितरण गर्नु भनेको औषधि ऐनको दफा 10 क को बरखिलाफ काम गरे हो। यसमा कारबाही हुन्छ। दफा 34 बमोजिम यसमा कारबाही हुन्छ।
अब सरले अब यस्तो त गर्नु हुँदो रहेछ नि त, अब यस्तो त नगरे भए राम्रो हुन्छ।
यो चाहिँ कहाँबाट ल्याउनु भएको?
हामीले गल्ती गरे हो र अब फेरि
एउटा झोले व्यापारीले ल्याइदिन्छ क्या।
झोलेको व्यापारी यो कति कति एक स्ट्रिपमा त ल्याएको होइन होला, यसको
झोले भए पनि जो भए पनि यस्तो त राख्नु भएन।
होइन, स्ट्रिप मात्रै हो।
मात्रा हेरेर एक स्ट्रिपमा होइन।
त्यो यस्तो खालको औषधि चाहिँ के का लागि प्रयोग गरिन्छ सर खास गरी?
यो सेक्स हर्मोन, यो मेल सेक्स हर्मोनलाई इरेक्टाइल फङ्सनको लागि हो कि जसको इरेक्टाइल हुँदैन तिनीहरूको लागि चाहिँ हो। यो स्पेसली 50 mg चाहिँ हाम्रो दर्ता छ, तर 100 mg को लागि चाहिँ पावरफुल भयो, not recommended भयो।
त्योभन्दा पावरफुल भयो, यो
यो चाहिँ यसलाई रिकमेन्ड गरेको छैन, त्यसैले यसलाई चाहिँ दर्ता पनि गरेको छैन औषधि व्यवस्था विभागमा।
मान्छेको स्वास्थ्यलाई हानि गर्ने।
तर यो चाहिँ अब कहाँबाट ल्याउनु भएको त तपाईँले?
मैले त झोलेबाट एउटा झोलेले ल्याइदिन्छ,
अनि झोले यता आउनुहोस् त ल। अनि यो एकचोटिमा आएको त औषधि त होइन नि त,
होइन एकचोटिमा ल्याइदिन्छ।
एकचोटि। अनि को झोले हो त, चिनजान छ?
नम्बर त छैन, तर जे होस् अब आउँछ बेला बेलामा ल्याइदिन्छ। त्यो क्षेत्र होइन, त्यसो हुँदैन, क्षेत्रपाटी जान्छ, क्षेत्रपाटीमा दिन्छ क्या।
यो अर्डरै हुन्छ, वाट्सएप भाइबरबाट अर्डरै हुन्छ कि कस्तो? क्षेत्रबाडी कुन ठाउँबाट दिन्छ थाहा छ? पसलै हो।
पसल त होइन, हामी सामान किन्न गयो भने त्यसले ल्याइदिन्छ क्या।
अनि क्षेत्रपाटीमा के घुमिरा हो त हुन्न होला नि त, कुनै ठाउँ त होला नि त्यसको घर कोठा।
होइन, तिनीहरू त्यस्तै बसिरहन्छ क्या त्यतातिर।
ए बसेकै हुन्छन्, बस्ने ठाउँ थाहा होला नि त
त्यहाँ यसो अब के यसो चाहियो, त्यही मन्दिर छेउतिर बस्छ क्या त्यो के अरे उसमा सर्जिकल पसलमा बसिरहन्छ क्या।
केमा? अनि औषधि लिएरै झोलामै बसेर बोकेर बसेको हुन्छ त?
होइन, तिनीहरूले ल्याइदिन्छ कि, हामी भन्छ त्यसले ल्याइदिन्छ।
कसरी भन्नुहुन्छ त, फोनमा भन्ने होला त?
फोनमा त भन्दैन, त्यहाँ गएर ल मलाई यो चाहिँ चाहियो, के अरे जेनेरा चाहियो भने ल्याइदिन्छ।
ए त्यही बस्छ, चिन्नुहुन्छ। अनि ए ल्याइदिएन भनेपछि म ए
ल्याइदिन्छ, त्यही ल्याइदिन्छ, हामी लिएर आउँछ त्यहाँबाट।
बोकेर ल्याउनु।
हामी औषधि लिन जान्छ।
नेपाल प्रहरीले पछिल्लो केही समय यता निरन्तर रूपमा फार्मेसीहरूमा स्टिङ अपरेसन गरेर लागुऔषधजन्य औषधि बेच्ने फार्मेसीका सञ्चालकहरूलाई पक्राउ गर्न थालेपछि यतिबेला फार्मेसी सञ्चालकहरू केही हदसम्म सचेत भएका छन् भने उनीहरू डराएको पनि देखिएको छ। प्रस्तुत छ यसै विषयमा नेपाल प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोका प्रमुख गोविन्द थपलियासँग गरिएको यो कुराकानी।
अब अहिले तपाईँहरूको टिमले निकै सफलता हात पारिरहेको छ। लागु औषध त लगभग लगभग निकै कम गर्नुभयो है पछिल्लो समय यो उपत्यकामा।
यो लागु औषधको प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको सन्दर्भमा खास गरी खैरो हेरोइन र यो औषधिजन्य पदार्थ, हामी मनोदीपक पदार्थ पनि भन्छौँ त्यसलाई, यसको दुरुपयोग चाहिँ व्यापक रूपमा भएको पाइएको छ। त्यसले गर्दाखेरि औषधि पसलहरूलाई निगरानी गर्ने र यिनीहरूको अनुगमन गर्ने र नियमन गर्ने हामीले एउटा कार्ययोजनामा पनि राखेका थियौँ। त्यही अन्तर्गत हामीले औषधि व्यवस्था विभागसँग समन्वय गरेर औषधि पसलहरूको निगरानीलाई र यो अनुगमनलाई चाहिँ व्यापक रूपमा दिएका छौँ। यसमा हामीले जति पनि यो अवैध रूपमा यो औषधिहरू बिक्री वितरण भइरहेको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने हामी अभियानको रूपमा लागेका छौँ र त्यो हिसाबले हामी अघि बढ्छौँ।
हजुर, तपाईँहरूको अभियानले निकै सार्थकता पाएको एउटा देखिरहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा पनि आइराखेको छ। त्यहाँ धेरै कमेन्टहरू सर्वसाधारणहरूले गरेको देखिन्छ। पहिला साइबर ब्युरो के भन्छ यो लागु औषध ब्युरो पनि हुन्छ र यसको काम के हो भनेर थाहा थिएन, ए बल्ल थाहा भयो यस्तो गर्दो रहेछ। नेपाल प्रहरीले चाह्यो भने चाहिँ साँच्चीकै समाउन सक्ने रहेछ, यसलाई चाहिँ रोक्न सक्ने रहेछ, न्यूनीकरण गर्नको लागि चाहिँ टेवा पुर्याउन सक्ने रहेछ भनेर खालका कमेन्टहरू हामीले देखिरहेका छौँ। के छ अहिले पछिल्लो समय तपाईँहरूको चाहिँ सक्रियता अलि बढेको हो पहिलाभन्दा?
अलिकति हामीले बढाएका छौँ र नेपाल प्रहरीको काम चाहिँ कानुन कार्यान्वयन गर्ने र कानुन कार्यान्वयन गर्ने अन्य निकायहरूलाई पनि सहयोग गर्ने हाम्रो प्रमुख दायित्वभित्र पर्छ र औषधि सम्बन्धी, औषधिको दुरुपयोग सम्बन्धी भएका कानुनलाई चाहिँ कार्यान्वयन गर्ने र सम्बन्धित निकायलाई सहयोग गर्ने हाम्रो अभियान अन्तर्गत हामी लागि परेका छौँ।
र औषधिको दुरुपयोगलाई नियन्त्रण सम्बन्धी चाहिँ कुनै कानुनी समस्याहरू भएमा त्यसलाई चाहिँ सुधार गर्ने, सुधारको लागि पहल गर्ने काम समेत हामी यसमा अघि बढेको छौँ।
हामीले सुने अनुसार अहिले तपाईँ यहाँ लागु औषध ब्युरोको प्रमुख हुनुहुन्छ, त्यसै गरी अहिलेका गृहमन्त्रीसम्मै तपाईँले चाहिँ यो चाहिँ लागु औषधको चाहिँ भयावह अवस्था छ, यो कानुनी कतिपय जटिलताहरू छन्, यसलाई चाहिँ कानुन संशोधन गर्नुपर्छ भनेर पनि लिएर जानु भएको छ र गृहमन्त्रीज्यू पनि यसमा चाहिँ निकै पोजिटिभ हुनुहुन्छ भन्ने हामीले बाहिर सुनेका थियौँ। यसमा कतिको सत्यता छ?
ठिक छ, सकारात्मक हुनुहुन्छ।
गृहमन्त्रीज्यूले ठिक छ भन्नुभएको छ।
हजुर, हाम्रो सम्पूर्ण उसमा चाहिँ सहयोग छ उहाँको।
अहिले चाहिँ कस्तो छ, तपाईँको टिमले चाहिँ कसरी काम गरिरहेको छ, कसरी यो नियन्त्रणको लागि चाहिँ खटाउनु भएको छ, के भन्नुहुन्छ यो बारेमा?
यसमा हामीले एउटा छोटो कार्ययोजना बनाएका छौँ। नेपाल प्रहरीको कार्ययोजना चाहिँ हामीले पहिले विगतदेखि नै बनाएर त्यो कार्यान्वयन गरिरहेको अवस्था हो र अहिले तत्काल हामीले चाहिँ यो 2-3 महिनाको लागि 3 महिने सर्ट टर्म कार्ययोजना हामीले बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। त्यसमा यो औषधिजन्य पदार्थहरूको दुरुपयोग, खैरो हिरोइन को दुरुपयोगलाई चाहिँ व्यापक अभियानको रूपमा अगाडि बढेको छ।
हजुर, नेपाल प्रहरीलाई पनि अलिकति यसमा अध्ययन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि, पक्राउ गर्दाखेरि, सिल गर्दाखेरि पनि समस्या, कानुनी उल्झनहरू छन् भन्ने हामीले बाहिर सुन्नमा आएको छ। यो चाहिँ खास गरी के छ? औषधि व्यवस्था विभागको अनुमति लिनुपर्ने अथवा औषधि व्यवस्था विभागलाई पनि बोलाउनु पर्ने, यो के हो अलिकति बुझाइदिनु न बुझ्ने भाषामा।
यसमा के छ भन्दाखेरि जति पनि लागु औषध ऐन अन्तर्गत लागु औषध भनेर परिभाषित गरिएका रासायनिक पदार्थहरूलाई प्रहरीले पक्राउ गर्न, कारवाही गर्न, अनुसन्धान गर्न, मुद्दा दर्ता गर्न सक्छ। त्यो बाहेक केही औषधिजन्य पदार्थहरू छन् जुन चाहिँ नियन्त्रित औषधि भनेर पनि हामी भन्छौँ। तिनीहरूलाई चाहिँ डाक्टरको प्रेसक्रिप्सन अनुसार डाक्टरले अथवा मेडिकलहरूबाट बिक्री वितरण गर्न सकिने हुन्छ। त्यस्ता औषधिहरू चाहिँ अहिले व्यापक रूपमा बजारमा दुरुपयोग भएको छ। त्यो कुरोलाई केही औषधि, जुन औषधिहरू चाहिँ व्यापक रूपमा बजारमा दुरुपयोग भएर समाजमा युवा युवतीहरूले चाहिँ दुरुपयोग गरिरहेका छन्, त्यस्ता औषधिहरूमध्ये प्रमुख चाहिँ ट्रामाडोल अनि स्पास्मो प्रोक्सिमन अनि तपाईँको प्रिग्याब्लिन जस्ता औषधिहरू छन्। यिनीहरूलाई पनि लागु औषध ऐन अन्तर्गत लागु औषध सरह दुरुपयोग भएमा चाहिँ कारवाही हुने व्यवस्था हुनुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ यसलाई पहल गरिरहेछौँ।
अब तपाईँले चाहिँ एउटा अठोटै लिनु भएको छ भन्ने छ होइन, यो लागु औषधलाई चाहिँ म नियन्त्रण गरेर देखाउँछु, यसलाई चाहिँ ठिक गर्नुपर्छ, यिनीहरू बेच्नेहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, जसरी भए पनि यसलाई चाहिँ फरक देखाउँछु मेरो नेतृत्वमा केही न केही भन्ने तपाईँको हुटुटी छ भन्ने हामीले बाहिर सुन्नमा आएको। के तपाईँले चाहिँ अहिले चाहिँ विशेष पहल गर्नु भएको हो कि अथवा के हो, तपाईँमा के पहिले भिजन थियो कि के हो, अलिकति यसमा पनि अलिक बताइदिनु न।
यस्तो छ, यसमा हामी पहिल्यैदेखि नै कार्ययोजना बनाएर यो नियन्त्रण गर्नुपर्छ भनेर अभियानमा हामी लागेका थियौँ। तर बिचमा के भइदियो भने यसमा अलिकति स्रोत साधनहरू र सम्बन्धित निकायबाट जुन किसिमको सपोर्ट हुनुपर्ने थियो त्यो अलिकति कमी भएको कारणले हामीले त्यसलाई पुरा गर्न सकिरहेका थिएनौँ। र अहिले चाहिँ सम्पूर्ण रूपबाट चाहिँ मन्त्रालयबाट हामीलाई सपोर्ट सहयोग भएको हुनाले हामी यस अन्तर्गत चाहिँ कारबाहीको लागि अगाडि बढिरहेको अवस्था छ।
अहिले कस्तो छ काठमाडौँको अवस्था यदि हेर्ने हो भने लागु औषध सेवन गर्नेको अवस्था कस्तो छ, बिक्री वितरण कति मात्रामा भइरहेको छ? तपाईँले त अब विभिन्न ठाउँमा आफ्नो सिआइबी टोली खटाउनु भएको छ, त्यहाँ सुराकी खटाउनु भएको छ, के पाउनु भएको छ पछिल्लो तथ्याङ्क
होइन, यस्तो छ, अब बिक्री वितरण भएको कुरा तथ्याङ्कमा हामीले भन्न सक्ने अवस्था हुँदैन।
है?
यो बिक्री वितरण भएको अवैध कारोबार भएको विषय त हामीले त्यहाँ तत्काल हामी नियन्त्रण लिएर त्यसलाई कारबाहीको दायरामा ल्याइहाल्छौँ। त्यो तथ्याङ्कको हिसाबले हेर्दाखेरि त विगतमा जस्तै त्यसैको हाराहारीमा कारबाही भएको, बिक्री वितरण भएको, त्यसमा केही तथ्याङ्क तलमाथि भएको अवस्थाहरू छ। त्यो बाहेक अब जुन हाम्रो प्रहरीको सक्रियता छ र त्यसमा हामी त्यसलाई नियन्त्रणमा हामी लागिरहेछौँ, त्यसको कारणले चाहिँ कहिलेकाहीँ कति कम हुने र फेरि प्रहरीको सक्रियता कम हुँदाखेरि फेरि त्यसको चाहिँ दुरुपयोग बढ्ता हुने यस्तो अवस्था चाहिँ भइरहन्छ।
एकदमै पनि पक्कै तपाईँहरूले एकदमै सराहनीय काम गरिराख्नु भएको छ। आम सर्वसाधारणहरूले पनि तपाईँको कामको प्रशंसा गरिराख्नु भएको छ। साँच्चीकै हाम्रा छोरा भाइ भतिजहरू बच्ने भए यस्तो दुर्व्यसनबाट भनेर एउटा राम्रो मेसेज पनि गइरहेको छ, सन्देश प्रवाह भइरहेको छ। यो तपाईँका पाइलाहरू चाहिँ नडगमगे हुन्, यो एउटा मिसन तपाईँले जुन तय गर्नुभएको छ यसले चाहिँ सार्थकता पाओस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला औषधि व्यवस्था विभाग सँगसँगै लागु औषध ब्युरोको टिमले सञ्चालनमा रहेका फार्मेसीहरूमा निकै निगरानी बढाएको छ र धेरै ठाउँमा लागु औषध खुल्लेआम बिक्री वितरण गरेको थाहा पाएपछि कति ठाउँमा लागु औषध सँगसँगै औषधि व्यवस्था विभागको टिमले पसल नै सिल गरेको छ भने आज अहिले पछिल्लो समय यो काम कारबाही कसरी बढिरहेको छ, के के गर्दा खोज्दैछ भनेर म कुराकानी गर्नको लागि औषधि व्यवस्था विभागमा आइपुगेको छु। यति बेला हामीसँग कुराकानी गर्नको लागि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालजी हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अहिले तपाईँहरूको टिम निकै सक्रिय बनेको छ, निकै धेरै ठाउँका पसलहरू सिल गरिसकेको अवस्था छ। के छ अहिले पछिल्लो समय यो लागु औषधप्रति तपाईँहरू अलिकति क्रूर बन्नु भएको हो?
वास्तवमा लागु औषधिको विरुद्धमा हामी पहिला पनि क्रूरै थियौँ र अहिले पनि क्रूर छौँ र आउँदा दिनमा पनि हामी क्रूर नै हुन्छौँ। यद्यपि अनुगमनको क्रममा अलिकति चाहिँ बढी एक्टिभिटी भएको समयलाई बढी चल्या गरे हो कि भन्ने लागेको मात्रै हो। गर्न हामी सधैँ गरी पनि रहेका थियौँ, तर गर्ने बेलामा राम्रोसँग गरियो गरिएन, निरीक्षण गर्दाखेरि त्यहाँ त्रुटिहरू थिए कि थिएनन्, त्यसलाई पत्ता लगाउन सकियो कि सकिएन, यस्ता गलत क्रियाकलाप गर्ने व्यक्तिहरू जो औषधिलाई लागु औषधमा दुर्व्यसनमा रहेका व्यक्तिहरूलाई औषधि बिक्री वितरण गरिरहेका छन्, जुन अवैध रूपमा ल्याएका औषधिहरू बेचेका छन्, तिनलाई हामीले पत्ता लगाउन सक्यौँ कि सकेनौँ भन्ने मुख्य कुरा हो। अहिले हामी केही दिनदेखि गरिरहेका छौँ काठमाडौँमा विभिन्न यहाँको चाहिँ नार्कोटिक ब्युरोको टिम र हाम्रो टिमसँगै गइरहेको छ र यो टिमले चाहिँ गरेको क्रियाकलापबाट तपाईँ देख्नुहुन्छ अलिकति प्रभावकारी भएको छ। अलिकति बढी चाहिँ पसलहरूमा चाहिँ त्यहाँ भएका क्रियाकलापलाई चाहिँ उत्खनन गर्ने, देख्ने, हेर्ने, त्यहाँ भइरहेको गलत क्रियाकलापलाई पत्ता लगाउने चाहिँ काम अलिक बढी देखिएको छ र यो अलिक चर्चा पाएको र बढी काम भएको देखिएको हो र यसलाई हामीले चाहिँ व्यापक रूपमा चाहिँ अझ बढाउनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ।
हजुर
र यसो हामी बढी संवेदनशील पनि छौँ, सधैँ हामी क्रियाशील पनि थियौँ र क्रियाशील हुँदाहुँदै पनि अहिले जसरी देखिने किसिमले चाहिँ नि हामीले काम गरेका छौँ, यसलाई चाहिँ हामीले बढाउनुपर्छ भन्ने लाग्छ।
हजुर। अब यति बेला नेपालमा यस्तो अवस्था पनि भेटियो, तपाईँकै टिमसँग हाम्रा साथीहरू पनि, पत्रकार साथीहरू त्यो फिल्डमा जाँदाखेरि कतिपय औषधिहरू नेपालमा औषधि व्यवस्था विभागमा दर्ता नै छैनन्, कतिपयको त्यो लेभल नै मेटिएको छ त्यो स्प्रे प्रयोग गरेर। अब यस्तो खुलेआम आम जनता सर्वसाधारणको जीवनमाथि खेलबाड भइराखेको छ। तपाईँले भनिसक्नु भएको छ तपाईँहरू निर्मम बन्नु भएको छ, क्रूर बन्नु भएको छ, अब यस्ता व्यक्तिहरूका दिन गयो, अब यिनीहरूलाई चाहिँ हामी ठाउँमा ल्याउँछौँ भनेर परिचालन गर्नुभएको छ। तर अझै यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के छ संयन्त्र, तपाईँको टिमले विशेष गरी कसरी काम गरिरहेको छ पछिल्लो समय?
मुख्य गरेर चाहिँ नि हाम्रो संयन्त्र भनेको चाहिँ हामी प्रहरी प्रशासन सब मिलेर संयुक्त रूपमा नै गर्ने हो। हाम्रो निरीक्षकहरू हुनुहुन्छ, विभिन्न कार्यालयहरू छन्, त्यहाँ पनि निरीक्षकहरू हुनुहुन्छ र त्यहाँको स्थानीय प्रशासनहरूसँग पनि समन्वय गरेर हामीले निरन्तर चाहिँ यो प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। र अझ चाहिँ नि अहिले तपाईँले भन्दै गर्दाखेरि मैले यहाँ रिपोर्ट पनि हेरेँ, केही औषधिहरू बिना दर्ताका पनि भेटियो र केही औषधिहरू तपाईँको दर्ता भएका तर चाहिँ दुर्व्यसनमा फस्ने व्यक्तिहरूलाई चाहिँ नि बिना चाहिँ प्रेसक्रिप्सन दिएको पनि भेटियो। यी दुइटै चाहिँ अवस्था यहाँ अहिले देखिन्छ र केही व्यक्तिहरू त व्यवसाय अवैध रूपमै सञ्चालन गरेर बिना चाहिँ नि लाइसेन्स नै औषधि पसल पनि सञ्चालन गरेको, व्यवसाय नै अनुपस्थित रहेको यस्ता चिजहरू पनि भेटिएको छ। त्यसैले अब आउँदा दिनमा हामी चाहिँ यो चाहिँ प्रक्रियालाई चाहिँ अझ अरू जिल्लामा पनि, अरू चाहिँ जहाँ बढी जोखिमपूर्ण कामहरू हुन्छ, जहाँ बढी सूचनाका आधारमा जहाँ यो क्रियाकलापहरू भइरहेको चाहिँ भन्ने हामीलाई जानकारी आउँछ, त्यस्ता ठाउँहरूमा अझ हामी केन्द्रित भएर यो चाहिँ नि अहिलेको चाहिँ नि निरीक्षण प्रक्रिया, अनुगमन प्रक्रियालाई अगाडि बढाउँछौँ। र यति मात्रै होइन, यसले चाहिँ नि आएका जति पनि अनुसन्धानको क्रममा, अनुगमनको क्रममा आएका केसहरू छन्, ती केसलाई चाहिँ नि कानुनअनुसार चाहिँ बढीभन्दा बढी चाहिँ कारवाहीको चाहिँ दायरामा पनि ल्याउँछौँ, जसले गर्दाखेरि अन्य व्यक्ति पनि अब फेरि यस्तो क्रियाकलापमा नलागोस् भन्नको लागि चाहिँ नि हामी अदालतसम्म जान परे पनि हामी जुन जुन अवस्था छ त्यो अवस्थामा अदालत पनि हामी जान्छौँ।
जस्तो अब अहिले यो दुर्व्यसनको कुराहरू, लागु औषधका कुराहरू जोडिएका छन्। एकजना अस्ति प्रहरीको अधिकारीज्यूले भन्दै हुनुहुन्थ्यो, अमेरिकामा यदि हेर्ने हो भने वर्षमा 5 लाखभन्दा धेरैले यो लागु औषध दुर्व्यसनकै कारण ज्यान गुमाउनु पर्ने अवस्था छ। यदि कुनै दिन नेपालमा पनि त्यस्तो भयावह अवस्था ल्यायो भने, आयो भने चाहिँ यसलाई हामीले थेक्न सक्दैनौँ, अहिले नै यसलाई कन्ट्रोलमा ल्याउनुपर्छ भनेर भनिराख्नु भएको थियो। अब तपाईँहरूले यसमा एकदमै काम त गरिराख्नु भएको छ, तर कानुन फितलो भएको कारणले यदि समस्या भयो भने पनि कसैले यदि रङ्गे हात हामीले समाएर ल्याइहाल्यो भने पनि त्यो एक दुई दिनमै छुटेर जाने, फेरि त्यही व्यवसायमा लाग्ने, प्रमाणपत्र एउटाको राखेको हुने पसलमा अर्कै मान्छेले चाहिँ सञ्चालन गरेको भेटिएका धेरै यावत कुराहरू छन्। अहिले हामीलाई चाहिँ ठ्याक्कै यस्ता मान्छेहरूलाई चाहिँ कानुनी कटघरामा राखाएर अब चाहिँ दोस्रो पटक यो गल्ती गर्नु हुँदैन है, दिनु हुँदैन है छुट भन्ने चाहिँ पार्नको लागि केहीले समस्या गरिरहेछ डिजी साहब, के छ?
मुख्य कुरा के हो भन्दाखेरि के व्यक्तिहरू चाहिँ नि अन्य लागु औषधमा चाहिँ फँसेका व्यक्तिहरू औषधि यहाँ अहिले जो प्रस्तुत भएका औषधि यी लागु औषध आफैमा होइनन्, ती चाहिँ औषधिलाई चाहिँ दुई तिनवटा औषधि मिलाएर त्यसले एक किसिमको चाहिँ लागु औषधिको जस्तै असरहरू गर्ने भएको कारणले प्रयोगमा ल्याएर यिनीहरू त्यतापट्टि चाहिँ नि आएको अवस्था देखिन्छ।
काम गर्ने,
त्यसैले यो के हो भन्दा यो मोर अफ चाहिँ नि सोसल चाहिँ समस्या पनि हो, सामाजिक समस्या पनि हो। किन व्यक्ति चाहिँ यस्तो दुर्व्यसनमा फस्छ त नि भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। एउटा चाहिँ राज्यको निकायको हकले दृष्टिकोणबाट हामीले त्यस्ता खालका चाहिँ नि सामाजिक चाहिँ नि को अब एउटा चाहिँ नि उसमा फँसेका व्यक्तिहरूलाई त्यता नफस भनेर सम्झाउने बुझाउने यिनलाई एजुकेट गर्ने काम पनि छ। तर दोस्रो कुरा चाहिँ नि मुख्य कुरा के हो भने यसरी त फसे, यसलाई हामीले कारवाही गर्दाखेरि हाम्रो कारवाहीले चाहिँ प्रभावकारी भएन भने अब कुन चाहिँ कानुनी व्यवस्था गरेर चाहिँ यो प्रभावकारी हुन्छ भन्नेतर्फ पनि हामी लाग्नुपर्ने हुन्छ। अहिले हामीलाई के लागिरहेको छ भने यस्ता केही वस्तुहरूको दुरुपयोग यति धेरै बढ्यो, यसले गर्दाखेरि लागु औषधि जस्तै नै चाहिँ भयावहको स्थिति भइसकेपछि हामीले यसलाई चाहिँ लागु औषधिको चाहिँ जस्तै असर गर्ने गरी छुट्टै कानुनबाट, खास गरी चाहिँ लागु औषध चाहिँ नियन्त्रण कानुनबाट नै यसलाई व्यवस्थित गराउन सकिन्छ कि भनेर हामी त्यसमा लागिरहेछौँ र यसमा गृह मन्त्रालयलाई हामीले लेखेर पनि पठाइसकेका छौँ र उहाँहरूले केही यस्ता टापेन्टाजोल यो चाहिँ नि ट्रामाडोल लगायतका औषधिहरूलाई चाहिँ त्यो सूचीमा राखेर, अनुसूचीमा राखेर अनि प्रहरी प्रशासनबाट नै निगरानी भयो भने अझ प्रभावकारी हुन्छ कि भन्ने पनि हामीलाई लाग्यो र त्यही अनुसार हामी अगाडि पनि बढाएका छौँ।
जस्तो यहाँ तपाईँले यो कुरा औषधिको कुरा जोड्नुभयो, वर्षौँ पहिले यस्तो औषधिहरू चाहिँ सूचीकृत भएका रहेछन् लागु औषधको रूपमा यो यो औषधि हो भनेर। त्यसपछि आजभन्दा 2053 साल होला, 53 साल पछि त्यो खालको कानुन बनेको रहेछ र त्यो कारण तपाईँलाई समस्या भएको हो।
त्यसले समस्या भएको त होइन, समस्या भएको त यो व्यथितिले गर्दा नै हो होइन। कानुन भनेको चाहिँ त के हो भने समाजमा चाहिँ नि गलत काम गरेपछि बल्ल कानुन चाहिँ औजारको रूपमा प्रयोग हुन्छ। मुख्य समस्या त हाम्रो सामाजिक रूपमा जुन चाहिँ किसिमको दुर्व्यसनप्रतिको एउटा चाहिँ प्रभाव छ त्यो नै मुख्य समस्या हो। कानुन त एउटा चाहिँ साधन हो, त्यो साधन चाहिँ हामीले बनाउनु पर्ने। 51 सालमा त्यो सूचना बनाइयो, 51 साल पश्चात चाहिँ नि त्यसमा सूचनालाई पुनः हामीले चाहिँ संशोधन गर्नुपर्ने थियो, त्यसमा केही थप गर्नुपर्ने थियो, त्यो चाहिँ थप हुन सकेको छैन। अन्य पनि धेरै औषधिहरू चाहिँ राख्नुपर्ने, केही हटाउनु पर्ने पनि होला, त्यसमा हामीले पुनर्विचार गर्नुपर्ने छ। तर यी चाहिँ टापेन्टाजोल त्यस्तो बेला त्यो बेलामा यी औषधि नै थिएनन् बजारमा, यी नयाँ त्यस पछाडि विकास भएका औषधिहरू हुन् र यिनलाई चाहिँ अन्य औषधिसँग मिसाएर प्रयोग गरेर यसले चाहिँ नि एक किसिमको चाहिँ नि साइकोट्रोपिक चाहिँ असर चाहिँ नि आउने गरी यसलाई विकास प्रयोगमा ल्याए। प्रयोगमा ल्याइसकेपछि हामीले चाहिँ यो दुर्व्यसन भइरहेछ है भन्ने चाहिँ हामीलाई चाहिँ थाहा भयो। थाहा भइसकेपछि होइन यिनलाई पनि नियन्त्रण गर्नुपर्छ, किनभने चाहिने भन्दा नचाहिने व्यक्तिले लिएको देखियो। औषधि त चाहिँ आवश्यक हुन्, तर अनावश्यक रूपमा चाहिँ अरूले दुरुपयोग गर्ने र दुरुपयोग झन्झन बढ्दै गएको यो भयावहको स्थिति तपाईँले आज चित्रण गरेको चाहिँ कुरा चाहिँ त्यो कारणले हो। त्यसैले त्यसलाई चाहिँ नि गरिहाल्यो भने कारवाही गर्ने कुरा चाहिँ नि कानुनमा व्यवस्था गर्ने र गर्दै नगरून् मान्छेले चाहिँ त्यतापट्टि लाग्दै नलागुन् भन्नको लागि चाहिँ सामाजिक रूपमा रूपान्तरणका शिक्षाका कार्यक्रमहरू ल्याउने, मानिसहरूलाई चाहिँ सुधार्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ।
सचेतनामूलक।
यी दुइटै चाहिँ प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ।
अन्तिममा छौँ। अन्तिममा चाहिँ औषधि व्यवस्था विभागले चाहिँ अहिले झेलिरहेका केही समस्याहरू अथवा चाहिँ तपाईँहरूले गरिरहेका तत्काल औषधि व्यवस्था विभागले चाहिँ यो चाहिँ हामीले एकदम राम्रो गरिरहेका छौँ भने, अब किनभने तपाईँ औषधि उत्पादकसँग पनि तपाईँ ठोक्किनुहुन्छ, नीति निर्मातासँग पनि तपाईँ ठोक्किनुहुन्छ, एउटा सर्वसाधारण तल्लो लेभलसँग पनि तपाईँहरूको कनेक्सन हुन्छ, एउटा सम्बन्ध हुन्छ भनौँ न। अहिले तपाईँहरूले अन्तिममा चाहिँ एउटा छोटकरीमा चाहिँ के के गरिराख्नु भएको छ, कस्तो छ अवस्था?
म चाहिँ नि यो पहिला चाहिँ नि यही विषयसँग जोडेर एउटा कुरा राख्छु नि, त्यस पछाडिको दोस्रो पोइन्ट गरौँला। मुख्य कुरा यो जति पनि यहाँ आज चाहिँ तपाईँहरूले उठाएका चाहिँ औषधिहरूको विषयमा उत्पादकहरू, पेठारीकर्ताहरू नयाँ नयाँ लाइसेन्सहरू थप गर्न पाऊँ, बढी चाहिँ यसको चाहिँ परिमाण वृद्धि गर्न पाऊँ भनेर आउनुहुन्छ।
ए
अनि यसको बिक्री चाहिँ कहाँ भइरहेको छ, यो बिक्री चाहिँ सही ठाउँमा भएको छ कि छैन भन्ने कुराको निगरानी उहाँहरूले गर्नुहुन्न। नगरिदिइसकेपछि के हुने भयो, समस्या चाहिँ नि सम्पूर्ण रूपमा पुलिसलाई या हामी जस्तो निकायलाई हुने भयो। त्यसले गर्दाखेरि हाम्रो नियामक चाहिँ नि क्रियाकलापमा यसले चाहिँ अरू थप चाहिँ नि बर्डन, अरू थप चाहिँ नि भार चाहिँ नि कार्यभार थपिदिएको छ। त्यसैले मैले चाहिँ पहिलो कुरा त के भने यस्तो चाहिँ नि क्रियाकलाप कम गर्नलाई, यसको माग चाहिँ नि कम गर्नलाई उत्पादनको लेभलमा पनि घटाउनु पर्यो, बिक्री वितरणको लेभलमा पनि घटाउनु पर्यो, अनि प्रयोग पनि घटाउनु पर्यो, होइन? त्यसैले गर्दाखेरि उत्पादकहरूले नयाँ नयाँ परिमाण थपको माग नगरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। हामीले अहिले परिमाणात्मक चाहिँ बन्देज त लगाएका छौँ, तर पनि उहाँहरूले मान्नु भएको छैन, हामीलाई अरू थप चाहियो भनिरहनु भएको होइन, किनभने आफै त लागु औषध होइन यिनीहरू, लागु औषध होइन नि, तपाईँले किन यस्तो गर्ने भनेर भन्नुहुन्छ।
थप चाहियो भनिराख्नु भएको छ।
तर दुर्व्यसनीले त यसलाई प्रयोग गरिरहेछ, यसो त नराम्रो प्रयोग भइरहेछ।
गरिरहेको छ।
त्यस कारण हामीले उहाँहरूलाई त्यसरी घटाउन खोजेका छौँ। एउटा त्यो पार्ट मैले जोडेँ। र यो दोस्रो तपाईँको प्रश्नको चाहिँ दोस्रो पार्ट अलिकति फरक चाहिँ विषयसँगै भएको कारणले यसलाई चाहिँ के भन्छु भने हामी केही नयाँ कामहरू विभागमा गरिरहेछौँ र हाम्रो यङ चाहिँ नि एउटा चाहिँ कर्मचारीहरू एकदम सक्रिय रूपमा पनि उहाँहरू लाग्नु भएको छ। पहिलो चाहिँ नि हामीले गर्न चाहिँ खोजेको कुरा के भने अहिलेको कानुनमा केही अपर्याप्तता भएको कारणले औषधि ऐन नै नयाँ बनाउने भनेर हामी लागेका छौँ र त्यो हामीले स्वास्थ्य मन्त्रालयमा त्यसको मसौदा बनाएर बुझाइसकेका छौँ। एउटा कुरो त्यो हाम्रो नयाँ कामको रूपमा छ। दोस्रो, हामीले प्राइसिङ सम्बन्धी ठुलो समस्या छ। न कुनै पनि औषधिको मूल्य कोही बढी कोही घटी छ, एउटै खालको औषधिको पनि धेरै चाहिँ नि मूल्यमा अन्तर छ। नयाँ औषधिको चाहिँ नि केही औषधिको मूल्य तोकिएको छ, तिनको हामीले चाहिँ पुनरावलोकन गर्न पाएका छैनौँ। त्यसैले यो औषधिको चाहिँ मूल्य चाहिँ सम्बन्धी चाहिँ छुट्टै एउटा चाहिँ नि रुल चाहिन्छ भनेर हामीले रुल नै बनाएर, एउटा नियम नै बनाएर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा पेस गरेका छौँ। अर्को चाहिँ नि अघि यहाँ कुरा पनि उठ्यो, निरीक्षण प्रभावकारिता भयो, अनुगमनको प्रभावकारिता भएन, दर्ता प्रक्रियामा लाग्ने जनशक्तिहरू कम भएको छ, यो जनशक्तिको समग्र समस्या छ। अनि सङ्घीयताको सन्दर्भमा चाहिँ सबै कार्यालयहरू चाहिँ प्रदेशहरूमा छैनन्। त्यसैले औषधि विभागको प्रभाव, यसको परीक्षण गर्ने क्षमता, प्रयोगशालाहरूको कार्यालयहरू चाहिँ प्रयोगशालाहरू विभिन्न प्रदेशमा स्थापना गर्नुपर्ने, यसको सङ्गठन संरचनामा हामी लागेका छौँ। त्यसैले यो तेस्रो चाहिँ कुरा चाहिँ हामी त्यसको चाहिँ विकासमा उसमा लागेका छौँ। चौथो कुरा हामी के गर्दैछौँ भने हाम्रो कर्मचारीलाई, प्रयोगशालामा काम गर्ने कर्मचारीलाई, औषधि विभागमा भाग लिने रहेका कर्मचारीहरूलाई आफ्ना चाहिँ नि ज्ञान सिप अभिवृद्धि गर्ने किसिमले तालिमहरू आयोजना हुने, तालिममा सहभागी गराउने र चाहिँ नि थप चाहिँ तालिम चाहिन्छन् भन्ने त्यस्तो तालिमहरूको पनि चाहिँ एउटा योजनाहरू बनाउने, यस्ता खालका कामहरू हामी चौथो यस्ता कामहरू गरिरहेका छौँ। पाँचौँ काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम के भने पब्लिकलाई, सर्वसाधारणलाई हामीले गरेका कामहरू चाहिँ तत्क्षण चाहिँ हामी बुझाउने सम्झाउने कोसिस गर्दैछौँ। हाम्रो आफ्नै चाहिँ वेबसाइट पनि छ, त्यो वेबसाइट मार्फत चाहिँ हरेक सूचनाहरू चाहिँ पारदर्शी रूपमा हामी राख्छौँ। त्यसमा सरकारवालाहरूले चाहिँ तत्काल चाहिँ जानकारी पाउनुहुन्छ भने अन्य केही किसिमका बुलेटिनहरू, पब्लिकेसनहरू तयार पारेका छौँ, त्यस्ता पब्लिकेसनहरू पनि उहाँहरूलाई डिस्ट्रिब्युसन गर्ने, फार्मेसीमा लगेर दिने गर्छौँ। त्यसले पनि एउटा चाहिँ नि समाज जनताले औषधि प्रयोग सम्बन्धमा समुचित चाहिँ प्रयोग सम्बन्धमा चाहिँ ज्ञान आर्जन गर्न सक्छन्, बिक्री व्यवसाय गर्नेले असल अभ्यासको पालना गर्छन्, त्यस्तै उद्योगहरूले चाहिँ उत्पादन गर्दा अपनाउनु पर्ने असल अभ्यासको पालना गर्छन्। यस्ता क्रियाकलापहरूको पनि हामी काम गर्दैछौँ र यसले सबैलाई चाहिने केही चाहिने कार्यविधिहरू, विभिन्न खालका चाहिँ नि असल अभ्यासका चाहिँ डकुमेन्टहरू होइन, यस्ता खालका चाहिँ नि नीति निर्माणका कामहरू पनि हामी गर्छौँ। यसरी हामी अगाडि बढिरहेका छौँ।
हस्, आफ्नो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र औषधि विभागको चाहिँ महत्त्वपूर्ण विषय आज तपाईँहरूले उठाउनुभयो र यो चाहिँ जुन चाहिँ अहिले तपाईँहरूले गर्नुभएको छ यो ठुलो चाहिँ योगदान हुन्छ। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यो क्रियाकलापलाई सधैँ बढाइदिनुहोस् र हामीलाई पनि यसले चाहिँ हौसला बढाएको छ, किनभने हामीले गरेका काम सर्वसाधारणले पनि देख्न पाउनु भएको छ त्यसले गर्दाखेरि चाहिँ गलत काम गर्नेहरू पनि निरुत्साहित हुँदैछन्। यसले चाहिँ समग्र चाहिँ पत्रकारिताको पनि एकदम महत्त्वपूर्ण चाहिँ योगदान भएर चाहिँ निस्केको छ। यो राम्रो कुरा हो। धेरै धन्यवाद।
हस्, thank you.